नमस्ते and welcome to Cooking with KR Samrat. आज म हजुरहरूलाई टोमेटो चिकन ससेज सससँग फोटुचिनी पास्ता बनाएर देखाउँछु। अब म एउटा भाँडोमा तातो पानी, तेल र नुन हालेर मजाले उमाल्छु। पानी मजाले उम्लिसकेपछि फेटुचिनी पास्तालाई पानीमा राख्ने। पास्ता पानीमा राखिसकेपछि 8 देखि 10 मिनटसम्म पकाउनु पर्छ। पास्ता अल दन्ते भएर पाक्नुपर्छ। पास्ता अल दन्ते भएर पाकिसकेपछि यसलाई छानेर पानीबाट तारेर राख्ने। अब मिडियम लो हिट प्यानमा तेल राख्ने। तेल तातिसकेपछि गार्लिकलाई एड गर्ने। गार्लिक एकैछिन मात्रै पाकिसकेपछि त्यसमा स्लाइस गरेर राखेको चिकन ससेजलाई एड गर्ने। चिकन ससेज पाकिसकेपछि त्यसमा डाइस गरेर राखेको हेलोपिनोलाई एड गर्ने। हेलोपिनो एकछिन पाकिसकेपछि त्यसमा डाइस गरेर राखेको टमाटर मिसाउने। अब टमाटरलाई 3 देखि 5 मिनटसम्म पकाउने। 5 मिनट जति पाकिसकेपछि यसमा मरिचको धुलो र नुन मिसाउने। मरिच र नुन राखिसकेपछि यसलाई अझै 8 मिनट जति पकाउनुपर्छ। 8 मिनट जति सस पाकिसकेपछि त्यसमा ओरेगानो र बेजल राख्ने। सस पाकेर रेडी हुने बेलामा मात्रै पार्मेजान चिजलाई एड गर्नुपर्छ। पार्मेजान चिज एड गरेर एकछिन चलाइसकेपछि यसलाई निकालेर एउटा भाँडामा राख्ने। अब अलिकति सस प्यानमा लिएर त्यसमा पास्ता राखेर मजाले चलाउने। अब पास्ता रेडी भयो। यसलाई आफूले इच्छा अनुसारको प्लेटमा राखेर सर्भ गर्न सक्नुहुनेछ। Nepali cooking with KR Samrat अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। Nepalese cooking with KR Samrat. Please share and subscribe.